नमस्कार, समृद्ध राप्तीको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। सीमा क्रिएटिभ हाउसले तयार पारेको यो कार्यक्रम तपाई मासिक रूपमा एनटिभी कोहलपुरबाट हेर्न सक्नुहुन्छ। प्रत्येक महिनाको तेस्रो शनिबार बेलुका 6:30 बजे यो कार्यक्रम प्रसारण हुने गर्दछ। यो कार्यक्रममा हामी राप्ती गाउँपालिकाले पालिकालाई समृद्ध बनाउनका लागि गरिरहेको कार्यहरू कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। राप्ती गाउँपालिकाले बितेको आर्थिक वर्ष 2077-78 मा गरेका कार्यहरूको प्रगति समीक्षा गरेको छ। पालिका स्तरीय समीक्षा कार्यक्रममा गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीले वार्षिक प्रगति समीक्षा पुस्तिका र चालु आर्थिक वर्षको बजेट र योजना समेटेको पुस्तक सार्वजनिक गर्नुभएको छ। समीक्षा कार्यक्रममा विषय प्रवेश गराउँदै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शोभाराम रिजालले पालिकाका कार्यहरू सार्वजनिक गर्नुपर्ने र सबैले बहस गर्न पाउनुपर्ने भन्ने मान्यता राखेर सबैको सहभागितामा समीक्षा गरिएको बताउनुभयो।
हामीले गाउँसभामा सबैलाई बोलाउन नसक्ने, अहिलेको हाम्रो यो सभा सञ्चालनको मापदण्डले, गाइडलाइनले हामीले चाहिँ सम्पूर्ण नेटवर्क विभिन्न सङ्घ संस्थाबाट बोलाएर चाहिँ सभा सञ्चालन गर्न दिँदैन। त्यसले गर्दाखेरि अलिकति हामीले गरेका गाउँपालिकाका गतिविधि कार्यक्रम के के गरेका छौँ त भनेर चाहिँ अलिकति नागरिक समाजहरूलाई पनि जानकारी गराउनुपर्छ, राजनीतिक दलहरू समक्ष राख्नुपर्छ। त्यसो गर्दाखेरि अथवा कतिपय विषयमा भएका बुझाइका समस्याहरू अथवा बाहिर प्रोपोगन्डा आइराखेको हुन्छ, भित्री कुरा अर्कै हुनसक्छ, अथवा यस सम्बन्धमा के हो भनेर स्पष्ट रूपमा बुझ्ने अवसर प्राप्त हुन्छ भन्ने हिसाबले यो समीक्षा कार्यक्रममा चाहिँ हाम्रो आन्तरिक गाउँसभाका सदस्यहरू प्लस बाहिरबाट राजनीतिक दल, विभिन्न सहकारी सङ्घ संस्था, अन्य संस्थाहरू त्यसरी इन्भाइट गरेका हौँ।
कार्यक्रममा उपाध्यक्ष जगदम्बा चौधरीले स्वागत गर्नुभएको थियो। कार्यक्रममा राप्ती गाउँपालिकाका विभिन्न शाखाले गरेका कार्यहरू शाखा प्रमुखहरूले प्रस्तुत गर्नुभएको छ।
राप्ती गाउँपालिका को चालु खर्च वडा समेत चाहिँ हामीले रु हजारमा छ 11 करोड 3 लाख 12 हजार रुपियाँ चाहिँ विनियोजन भएकोमा 8 करोड 48 लाख 91 हजार जम्मा जम्मी 76.95% खर्च भयो। शिक्षामा 87.11% खर्च भयो। स्वास्थ्यमा 73.92% खर्च भयो। कृषिमा 80.51% खर्च भयो। पशुमा 92.15% खर्च भयो। महिला बालबालिकामा 88.15% खर्च भयो। त्यस्तै प्रदेश सरकारबाट हस्तान्तरित कार्यक्रमहरूको चालुतर्फ चाहिँ 85.1% खर्च भयो। त्यस्तै सङ्घीय सरकारबाट हस्तान्तरित कार्यक्रममा हाम्रो चालुतर्फ 84.13% खर्च भई कुल जम्मा 35 करोड 6 लाख 31 हजार विनियोजित बजेटमध्ये 28 करोड 68 लाख 13 हजार खर्च भई समग्र चालुतर्फको वित्तीय प्रगति 81.79% रहेको छ। पुँजीगततर्फ पनि म संक्षिप्तमा जानकारी गराउन चाहेँ। राप्ती गाउँपालिका तथा वडा समेतकोमा चाहिँ जम्मा जम्मी 80.33%, शिक्षामा पुँजीगत बजेट थिए, स्वास्थ्यमा, सरी, शिक्षामा पुँजीगत बजेट थिएन, स्वास्थ्यमा 86.83%, कृषिमा पुँजीगत बजेट थिएन, महिला पशुमा 100%, महिला बालबालिकामा पुँजीगत बजेट थिएन। प्रदेश सरकारको पुँजीगत बजेटमा 99.95% खर्च, त्यस्तै सङ्घीय सरकारबाट हस्तान्तरित कार्यक्रमको पुँजीगत खर्चमा 87.86% खर्च। यसको औसतमा हाम्रो जम्मा पुँजीगत खर्च 26 करोड 32 लाख 31 हजार मध्ये 31 करोड, सरी, 21 करोड 65 लाख 36 हजार खर्च भई समग्र पुँजीगतको वित्तीय प्रगति 82.26% रहेको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब भर्खरै मलेपले चाहिँ बेरोजु सार्वजनिक गरेको हुँदा बेरोजुको संक्षिप्त विवरण पनि यहाँ समक्ष म पेश गर्न गइरहेको छु। आर्थिक वर्ष 76-77 को बेरोजुको स्थिति राप्ती गाउँपालिकाको देहाय बमोजिम रहेको छ। कुल बेरोजु 2 करोड 91 लाख 35 हजार 578 रुपियाँ मलेपको प्रारम्भिक प्रतिवेदनबाट हामीलाई दिइएको छ। यसमा हामीले कोभिडको कारणले प्रतिक्रिया दिन नपाउँदा यति नै बेरोजुको अन्तिम प्रतिवेदन सम्भवतः पेश भएकोले मलेपले अहिले सार्वजनिक गरेको छ। हामी कहाँ अन्तिम प्रतिवेदन आइसकेको छैन। यसमध्ये प्रारम्भिक प्रतिवेदनलाई हामीले सम्भव गराएर घटाउन सक्नेछौँ।
असुल उपर गर्ने बेरुजु र नियमित बेरुजु, बेरुजु दुई प्रकारका हुन्छन्। यसमा टोटल भोल्युम मध्ये 5,69,630 रुपियाँ चाहिँ विभिन्न बिल भरपाईहरू नपुग भएका या चाहिँ नियम विपरीत खर्च भएकाहरूलाई खर्च भएकाहरूबाट असुल उपर गरी सम्बन्धित खातामा दाखिला गर्नुपर्ने बेरुजु हाम्रो छ 5,69,630 रुपियाँ। यसबाहेक नियमित गर्नुपर्ने सैद्धान्तिक बेरुजु नियम नपुगिकन खर्च गर्यौँ भनेर लेखिएका बेरुजोहरू 2,85,55,948 रुपियाँ र यो 5,69,630 मध्ये हामीले सम्बन्धित पार्टीहरूबाट बेरुजो असुलीका लागि गरिएको पत्राचार र विभिन्न माध्यमबाट उहाँहरूसँग गरिएको बेरुजो असुलीको प्रक्रियाबाट हालसम्म 1,74,100, सरी 1,74,180 रुपियाँ नगद असुल भई सङ्घीय सरकारको भए सङ्घीय सरकारमा, प्रदेशको भए प्रदेश सरकारमा र स्थानीयको भए स्थानीय सरकारको सञ्चित कोषमा दाखिला भइसकेको छ। बाँकी हामी अब यो असुलीको प्रक्रियामा छौँ।
राप्ती गाउँपालिका अन्तर्गत हाम्रो पहिलो थियो Rapti ring road, total 37 kilometre ring road मध्ये हालसम्म कालोपत्रे 8.5 किलोमिटर सम्पन्न भइसकेको छ। वार्ड नम्बर 8, वार्ड नम्बर 6 र केही भाग वार्ड नम्बर 7 मा सञ्चालन भएको छ र बाँकी कामहरू निरन्तर रूपमा भइराखेकै छ। यसै गरी नयाँ ट्र्याक खोल्ने काम हाम्रो राप्ती गाउँपालिका उत्तरतिर 5 किलोमिटर सम्पन्न भइसकेको छ। राप्ती रिङ रोडको कुरा यति नै छ। यसै गरी गाउँपालिका प्रशासनिक भवन निर्माणको चरणमा छ, उहाँहरूले यहाँहरूले देखिरहनु भएकै छ, हाम्रो अगाडि रहेको छ। यो पनि निकट भविष्यमा सम्पन्न हुने अवस्थामा रहेको छ। यसको अहिले हालसम्मको भौतिक प्रगति 80% सम्पन्न भइसकेको छ। यसै गरी हाम्रो वडा कार्यालयहरू 9वटा वडा कार्यालयहरूमध्ये नयाँ भवनहरू 5वटा सम्पन्न भइसकेको छ। निर्माणको चरणमा एउटा 9 नम्बर वडा कार्यालय रहेको छ। यसै गरी ठेक्का प्रक्रियामा 4 नम्बर वडा कार्यालयको एउटा रहेको छ र लगायत 2वटा वडा कार्यालय हाम्रो पुरानो भवनबाटै सञ्चालनमा अवस्थामा रहेको छ। यसै गरी राप्ती गाउँपालिकाको गौरवको योजनाहरूमध्ये गाउँपालिकाभित्र उत्तर र दक्षिण जोड्ने लिङ्क रोडहरू 5वटा लिङ्क रोडहरू रहेको छ। यस अन्तर्गत आँपखोली बगासती सडक वार्ड नम्बर 1, यसको पनि केही भागहरू निर्माण भएको छ र बाँकी निर्माणको चरणमा रहेको छ। हर्सीडाँडा खुरुडिया सडक वार्ड नम्बर 2 मा यसको केही भाग निर्माण भइसकेको छ र केही बाँकी छ सम्पन्न गर्न। श्रीनारायण चौकदेखि भानपुर बसन्तपुर सडक वार्ड नम्बर 4 र 3, 4, 3 र 7 जोड्ने यो सडक रहेको छ, यो पनि निर्माणकै चरणमा रहेको छ, हालसम्म यो सम्पन्न हुन सकेको छैन। यसै गरी सिसन्या महादेव सडक वार्ड नम्बर 5 र 7, यसै गरी बगरापुर सगरापुर पत्थरगढ पर भुल्के सडक 5 र 6 नम्बर समेट्ने गरेर यो पनि निर्माणकै चरणमा रहेको छ। अनि यसै गरी यो र गौरवको योजना अन्तर्गत लिङ्क रोडको ट्र्याक खोल्ने काम सम्पन्न भएको छ। कालोपत्र कार्यहरू जम्मा 3 किलोमिटर सम्पन्न भएको छ। यो चाहिँ हाम्रो गर्नुपर्ने कामभन्दा अलिकति कम भएको छ। निकट भविष्यमा नै यसलाई हामीले अगाडि बढाउने गर्दैछौँ। अनि आरसिसी पुलहरू हाम्रो दुईवटा पुलहरू निर्माणकै चरणमा रहेको छ, सम्पन्न हुनुपर्ने विभिन्न कारणले गर्दाखेरि हाम्रो 80% सम्पन्न भई अन्तिम चरणमा रहेको अवस्था रहेको छ। समग्र गाउँपालिकाको भौतिक प्रगति अन्तर्गत हाम्रो जम्मा सडकमा नयाँ बाटोमा 3133.4 किलोमिटर नयाँ बाटो ट्र्याक खुलेको छ। स्तर उन्नति 28,401 स्तर उन्नति भएको छ। ग्राभेलमा 15,725 मिटर ग्राभेल भएको छ। कालो पत्थरमा 5,251 मिटर कालो पत्थर सम्पन्न भएको छ। यसै गरी सडकमा नाला 4307 मिटर नाला चाहिँ सम्पन्न भएको छ। यसै गरी पुल दुईवटा पुलहरू सम्पन्न हुने चरणमा रहेको छ र सम्भवतः 2 महिनाभित्र सम्पन्न हुन्छ। यसै गरी 7वटा कलभर्ट सम्पन्न भयो। भवन मर्मतको कार्यमा 41वटा मर्मत कार्य भयो। यस अन्तर्गत विभिन्न सार्वजनिक भवनहरू, विद्यालय भवनहरू रहेका छन्। यसै गरी नयाँ भवनहरू हामीले 16वटा सम्पन्न गऱ्यौँ। अनि चर्पी टोयलेटको व्यवस्था 3वटा सम्पन्न गरेको छ। यसै गरी सिँचाइको निम्ति हामीले जम्मा राप्ती गाउँपालिकाभित्र यस आर्थिक वर्षमा सम्पन्न गरेका, गएको आर्थिक वर्षमा सम्पन्न गरेको 1235.1 मिटर सम्पन्न भएको छ। यसै गरी खानेपानी तथा सरसफाइतर्फ 27वटा धारा सम्पन्न भएको छ। खानेपानी मर्मत 5वटा भएको छ। यसै गरी 1223 मिटर पाइपलाइन सम्पन्न भएको छ। यसै गरी विभिन्न किसिमका पर्खाल तथा वाल लगाउने क्रममा हाम्रो इँटाको वालहरू 4279 मिटर सम्पन्न भएको छ। जाली लगाउने काम 334 मिटर सम्पन्न भएको छ। यसै गरी होम पाइप जडानमा विभिन्न ठाउँमा क्रसिङको लागि होम पाइप जडानको लागि 56वटा सम्पन्न भएको छ। खेल मैदान बनाउने अथवा त्यसलाई मर्मत सम्भार गर्ने 4वटा सम्पन्न भएको छ। यसै गरी हाम्रो राप्ती गाउँपालिकाको यो सुरक्षित नागरिक आवास कार्यक्रमको फोकल पर्सनको नाताले यस 77-78 सम्पन्न भएको सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत स्वीकृत आवास सङ्ख्या 2046 मध्ये सम्झौता भएका आवास सङ्ख्या 2042 छ। यसै गरी पहिलो किस्ता रकम लिएको आवासको सङ्ख्या 88 छ। यसै गरी दोस्रो किस्ता लिएको 72 छ।
72 गरी अब केही हाम्रो 246 मध्ये बाँकी यस आर्थिक वर्षमा सम्पन्न गर्ने योजनामा हामी रहेका छौँ। पूर्वाधार निर्माणतर्फ गाउँपालिकाबाट मात्र सम्पन्न भएको टोटल 45वटा योजनाहरू सम्पन्न भएको छ। यो
वर्ष 77-78मा नयाँ घर नक्सा पास सम्बन्धी एक र घर नक्सा अभिलेखीकरण 106 र एक हामीले एउटा मात्रै नयाँ घर नक्सा पास कार्यक्रम गर्न गइरहेका छौँ, किनभने हाम्रो प्रदेश पूर्वाधारले अथवा प्रदेश मन्त्रालयले नै नयाँ नक्सा पासको कार्यक्रम हाम्रो जुन यो मास्टर प्लान भइरहेको छ राप्ती गाउँपालिकामा एउटा बस्ती प्लानिङ वेल प्लानिङ गरेर मात्रै बस्ती बसाल्ने भनेर त्यो हुनाले कार्यक्रम रोकेको हुनाले हामीले नयाँ नक्सा पास घर धेरै गर्न सकेनौँ, एउटा मात्रै गऱ्यो। जुन हाम्रो यो निर्णय आउनुभन्दा अगाडि भएको हुनाले उक्त घरलाई मात्रै हामीले नक्सा पास दिएका थियौँ। र जुन घर नक्सा अभिलेखीकरणको हामीले 106वटा घर नक्सा अभिलेखीकरण काम गरेका छौँ र यसै गरी डिपिआर तयार 6वटा डिपिआर तयार गरेका छौँ र जग्गा नापी अमिन शाहबाट हामीले 80वटा किताको यस वर्षमा जुन सीमाङ्कन छुट्याउने काम भइरहेको छ।
हामीले यो सरसफाइ सेक्टरमा काम गर्दाखेरि लेदो प्रशोधन सुविधा भएको पक्की शौचालय भनेर हाम्रो गणकहरूले लिनुभएको थियो। मैले गणकले डाटा लिएको अनुसार मैले बोल्दैछु, यहाँ 0 छ। गोबर ग्यास सहित जटिल शौचालय 2872 घरधुरी, आफ्नै दुई खाल्डे पक्की चर्पी 379, आफ्नै एक खाल्डे पक्की चर्पी लेदो प्रशोधन नगरिएको 1119, आफ्नै एक खाल्डे ढल जोडिएको पक्की चर्पी लेदो प्रशोधन नगरिएको 315, त्यस्तै गरेर आफ्नै सेफ्टी ट्याङ्की जोडिएको पक्की चर्पी लेदो प्रशोधन नगरिएको 2232, पक्की चर्पी साझेदारी रूपमा 739, जमिनसम्म पक्की तर बाहिरी संरचना नभएको 182, कच्ची चर्पी 1415 र चर्पी नभएको 1130 अहिलेको यो डाटा अनुसार यसरी छ। र हाम्रो खुल्ला दिशामुक्त क्षेत्र घोषणा भइसक्दा पनि अहिलेको लास्ट अवस्थामा हाम्रो 1130 घरधुरीमा शौचालय नरहेको यहाँ म जानकारी गराउँदैछु। हाम्रो यो सरसफाइ अन्तर्गत खानेपानी भएको हुनाले यसमा हाम्रो उमालेर खाने भनेको 1379, फिल्टर गरेर खाने 3008 घरधुरी, स्वदेश विधिबाट खाने 3, क्लोरिन प्रयोग गरेर 9, योजनाबाट सुरक्षित पानी आउने 2614 घर, ट्याङ्कर जाल बोतलबाट 283, माथिको कुनै भनेको यो धारा कुवाबाट खानेहरू 3701 घरधुरी गरेर जम्मा 11,003 घरधुरी रहेको छ। र यो सँगसँगै फेरि अलिकति यसमा कुन कुन योजनाहरू खाँदै हुनुहुन्छ भनेर स्रोतहरू छ। योजनाको निजी धाराबाट खाने टोटलमा 3445, योजनाको सार्वजनिक धाराबाट खाने 429, सुरक्षित मुहानबाट 335, आकाशे पानीमा यहाँ 0 छ। डिप ट्युबवेल भनेको छ 11 घरधुरी, असुरक्षित मूल 676, सतहको पानी 79, स्यालो ट्युबवेल ह्यान्डपम्पको 6029, जम्मा 11,003 घरधुरी छ। खानेपानीको प्रविधिहरू हाम्रो राप्ती गाउँपालिकामा कुन कुन प्रविधिहरू हामी अपनाएर खाने गर्छौँ भनेर यसरी मैले यहाँ प्रस्तुत गर्न गइरहेको छु। ग्राभिटी पाइप प्रणालीबाट 2013 घरधुरी, सोलर लिफ्टबाट 121 घरधुरी, इलेक्ट्रिक लिफ्टबाट 4 घरधुरी, उच्च बोर्डिङ ट्याङ्कीबाट 1739, योजना विहीन यो भनेको नलका धारा कुवाको खाने 7126 गरेर 11,003 घरधुरी जम्मा रहेको छ। र हाम्रो योजनाहरूबाट मात्रै खाने घरधुरी टोटल कति छ भने 4107 घरधुरी र योजना विहीन भनेको 6896 गरेर 11,003 घरधुरी छ।
विद्यालयका शिक्षक सरहरूलाई, कार्यपालिकाका पदाधिकारी र सङ्घ संस्थाका प्रतिनिधिहरूलाई बाल विवाह न्यूनीकरण र तथा लागु पदार्थ दुर्व्यसन सम्बन्धी सचेतनामूलक कार्यक्रम गऱ्यौँ। 105 जनालाई। सरकारी तथा संस्थागत 15वटा मावि स्तरका विद्यालयका 8 कक्षादेखि 12 कक्षासम्मका बालबालिकाहरूलाई बाल विवाह तथा लागु औषध न्यूनीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गऱ्यौँ। 3100।
एकैजनालाई। ज्येष्ठ नागरिक दिवस सेवा सञ्चालन गऱ्यौँ, 2 ठाउँ गरेका छौँ हामीले। अपाङ्गता परिचय पत्र वितरण गऱ्यौँ हामीले 86 जनालाई। ज्येष्ठ नारीहरूलाई परिचय पत्र बनायौँ 6 जनालाई। र हामीले यसमा लेखिएको छैन, ज्येष्ठ नागरिक 82 वर्षदेखि 84 वर्षसम्मका ज्येष्ठ नागरिकहरूलाई 129 जनालाई कम्बल वितरण गरेका छौँ। त्यसै गरी जुन सशक्त तर्फबाट आएको 1 लाख र गाउँपालिकाको 50,000 गराएर हामीले एउटा पुस्तक तयार पारेका छौँ। लैङ्गिक हिंसा, बालबालिका, अपाङ्गता भएको सबैको रेकर्ड राखेर हामीले एउटा पुस्तक तयार पारेका छौँ। त्यसै गरी लैङ्गिक हिंसाका निवारणको लागि सेफ हाउस बनाएको छ हामीले, एउटा मौरीघाट भन्नेमा छ हाम्रो एउटा हिंसामा परेका महिलाहरूको लागि अथवा पुरुषहरूको लागि अथवा बच्चाहरूको लागि। र अनि सशक्तबाट प्राप्त भएको 1 लाख रकमबाट राप्ती गाउँपालिकामा रहेका दुईवटा सहकारी संस्थाभित्रका महिलाहरूलाई महिला हिंसा सम्बन्धी, बाल विवाह सम्बन्धी अभिमुखीकरण कार्यक्रम गरेका छौँ 52 जनालाई। र आफ्ना आमा बुबा गुमाएका अनाथ बालबालिकालाई हामीले मासिक रूपमा 500 को दरले 33 जनालाई 1,91,000 रकम वितरण गरेका छौँ। अनि हामीले यो जुन चाहिँ सशक्तबाट आएको लैङ्गिक हिंसा वितरण कोष खाता खोली, बैङ्कमा खाता खोली राखेका छौँ। जो हिंसामा परेका हुन्छन् त्यसलाई उपलब्ध गराउनलाई हामीले बैङ्कमा खाता खोलेर राखेका छौँ। र सहकारी संस्थाको क्षमता विकास कार्यक्रम गरेका छौँ 47 जनालाई।
अब 70-78 मा चाहिँ राप्ती गाउँपालिकामा चाहिँ सूचना प्रविधि अधिकृत 1, कृषि अधिकृत 1, उद्यम विकास सहजकर्ता 2, असिस्टेन्ट सब इन्जिनियर 3, स्वास्थ्य सेवातर्फ अयव 1, अनमी 2, कार्यालय सहयोगी 4 जना गरी 4 जनाको नयाँ कर्मचारीहरू भर्ना गरिएको छ। अनि कार्यालय सुधार योजना अन्तर्गत विभिन्न शाखाहरूको चाहिँ ब्लकहरू छुट्याउने कार्य गरिएको छ, पार्किङहरू छुट्याउने कार्य गरिएको छ, सूचना बोर्ड, नयाँ सूचना बोर्ड टाँग्ने कार्य गरिएको छ र गाउँपालिकाको गेटैमा चाहिँ नयाँ डिजिटल बोर्डमा चाहिँ गाउँपालिकाको नामसहितको सूचनामूलक नाम डिस्प्ले बोर्ड राखिएको छ। जम्मा 261 योजनामध्ये 45वटा ठेक्का प्रक्रियाबाट अगाडि बढाएकोमा 5वटा निर्माणाधीन र 40वटा सम्पन्न भइसकेका छन्। त्यस्तै गरी 191 चाहिँ उपभोक्ता समितितर्फ अगाडि बढाएकोमा 190वटा सम्पन्न र एकवटा चाहिँ राष्ट्रिय मावि भालुवाङको शौचालय निर्माण कार्य चाहिँ अहिले सम्पन्न भइसकेको छ, निर्माण कार्य चलिरहेको छ। बाँकी 3वटा चाहिँ हिमपाइप खरिद जस्ता कार्यक्रमहरू चाहिँ सोझै खरिद प्रक्रियाबाट सम्पन्न भएको कुरा म यहाँलाई जानकारी गराउन चाहेँ। त्यस्तै गरी अन्य कार्यक्रम भनेको गरिबी निवारणका लागि लघु उद्यम कार्यक्रमको फोकल पर्सनको रूपमा यो लघु उद्यम गरिबी निवारणका लागि लघु उद्यम निर्देशिका 2077 छ। त्यसमा चाहिँ राप्ती गाउँपालिकामा चाहिँ एउटा उद्यम विकास समिति भन्ने छ। उद्यम विकास समितिको बैठकले चाहिँ सिफारिस गरेर कार्यपालिकाको बैठकले त्यसको ठाउँ क्षेत्र किटान गर्छ। सोही बमोजिम राप्ती गाउँपालिकाको 1 नम्बर र 5 नम्बर वडामा चाहिँ यो पालिकाको यस वर्षको कार्यक्रम सञ्चालन गर्ने भन्ने थियो र सोही मुताबिक चाहिँ राप्ती गाउँपालिका 1 र राप्ती गाउँपालिका 5मा यो अलि कार्यक्रम पनि अलि ढिलो आएको थियो। मङ्सिरमा मात्रै हामीले यसको मङ्सिरको 1 गते मात्रै हामीले यसमा उद्यम विकास सहजकर्ताका कर्मचारीहरू 2 जना सहजकर्ता बहिनीहरूको नियुक्ति गरेका थियौँ।
बङ्गुर समूह, 4वटा माछा समूह, 2वटा पशुपन्छी पालन कृषक समूह र 4वटा कुखुरा पालन समूह र 1 पशुपन्छी पालन समिति गरी जम्मा 22वटा समूह समिति दर्ता भएको छ। यस शाखाले पशुपन्छी पालनको लागि घाँसको बिउ, उपचार, खोप सेवा, कृत्रिम गर्भधान सेवा, पशुपन्छी बन्ध्याकरण, आधारभूत प्रयोगशाला सेवा निशुल्क रूपमा विगत 2 वर्षदेखि सेवा दिँदै आइरहेको छ। यो आबोमा 77-78 मा पशुपन्छी उपचार केन्द्र मौरीघाटबाट दिएको सेवामा 3543 पशुपन्छीहरूमा परजीवी विरुद्ध उपचारहरू गरिएको छ। 258 पशुपन्छीलाई बन्ध्याकरण गरिएको छ। 3966 अन्य उपचार, विभिन्न किसिमका उपचारहरू दुईवटा उपचार केन्द्र सिसनिया र मौरीघाटबाट गइरहेको थियो। अनि यसै गरी 413 पशुपन्छीको गोबर चेक जाँच गरिएको छ। यसै गरी हिउँदे र वर्षे घाँसको बिउ वितरण, हिउँदे र वर्षे घाँसको बिउ वितरणमा विनियोजित रकम 2 लाख थियो र खर्च रकम रु 1,79,000, जसमा 13 पशुपालक कृषकहरूलाई निशुल्क बर्सिम घाँस वितरण गरिएको छ भने त्यसै गरी 407 जनालाई निशुल्क वर्षे घाँस वितरण सुडान र टियोसेन्टी गरिएको थियो। त्यसै गरी कृत्रिम गर्भधान सेवा पशुपन्छी शाखाले हालसम्म निशुल्क रूपमा 24 घण्टा पशुपालक किसानको घर घरमा गएर निशुल्क रूपमा कृत्रिम गर्भधान सेवा दिइरहेको छ। यस कार्यक्रममा विनियोजित रकम रु 3,97,000 थियो र खर्च रकम रु 3,93,931, जसमा 981 पशुपन्छीमा कृत्रिम गर्भधान सेवा गरिएको थियो, जसमा गाईमा 516, भैँसीमा 358 र बाख्रामा 107 गरी जम्मा जम्मी 981 पशुपन्छीमा कृत्रिम गर्भधान सेवा गरिएको थियो।
हामीहरूले विनियोजित गरेको रकम थियो 4 लाख। 4 लाखमा हाम्रो खर्च जम्मा 3,75,000 भएको छ। हामीले त्यसमा 100 क्विन्टल गहुँको बिउ लिएर प्रत्येक वाडामा वितरण गरेका थियौँ। यहाँहरूले सुनिसक्नुभयो, धेरै सबै चाहिँ कृषि विकास कार्यालय राप्ती गाउँपालिकाको वितरणबाट हामीले चाहिँ वाडा वाडामा पठाएकोले उहाँहरूले अघि नै धेरै कुराहरू भनिसक्नु भएको छ। त्यो गाउँपालिकाबाट उपलब्ध भएको बिउ हो। त्यस्तै 50% अनुदानमा टिपिएस आलुको बिउ वितरण गरेका थियौँ। त्यसमा पनि 4 लाख रुपियाँ थियो। त्यसमा 3,49,050 रुपियाँ मात्रै खर्च भएको छ। त्यस्तै कोभिड प्रभावित भई गाउँ फर्केका कृषकहरूलाई उत्पादन सामग्रीमा अनुदान कार्यक्रम भनेर हामीले प्रति किसान रु 20,000 को दरले हामीले बाँडेका थियौँ। त्यसमा चाहिँ अरू लागत किसानको र बाँकी चाहिँ नि के अरे 20-20 हजारको दरले हामीले दिँदाखेरि 20 लाख रुपियाँ आएको थियो। त्यसमा टोटल 18,54,054 रुपियाँ चाहिँ खर्च भएको थियो। त्यसमा जम्मा लाभान्वित सङ्ख्या थिए 93 जना। त्यो पनि अघि वाडाबाट धेरै कुरा आइसकेको छ। विदेशमा गएर आफ्ना रोजगार गुमाएर कोभिडका कारण घर फर्किनुभएका किसानहरूलाई केही रोजगार सिर्जना होस् भनेर हामीले गाउँपालिकाबाट त्यो 20,000 को दरले दियौँ भने सपोर्ट गरेर उसले कुनै तरकारी खेती गरोस् अथवा बाख्रा पालन गरोस्, सुँगुर पालन गरोस्, त्यस्तो किसिमको कार्यक्रममा हामीले यो तरकारी खेतीको लागि हामीले यो दिएका थियौँ। त्यस्तै कृषि साना औजार, साना कृषि औजार तथा यन्त्र उपकरण अनुदान भनेर हामीले प्रति किसान बढीमा 35,000 को दरले 17,50,000 हाम्रो विनियोजित बजेट थियो। यो प्रदेश सरकार अन्तर्गतको कार्यक्रम हो। त्यसमा चाहिँ 16,34,250 रुपियाँ खर्च भएको थियो। त्यसमा 45 जना किसानहरू लाभान्वित हुनुभएको थियो, जसमा कृषिलाई हामीले आधुनिकीकरण गर्ने र किसानहरूलाई केही सपोर्ट होस् भनेर हामीले तिनीहरूलाई त्यो लागत मूल्यको 35,000 गाउँपालिकाबाट दिने र बाँकी किसानले लगानी गरेर कुनैले मिल लग्नुभयो, कोहीले च्यापकटर लग्नुभयो, कोहीले टङ्की स्प्रेयर लग्नुभयो, आफ्नो आवश्यकता अनुसार उहाँहरूलाई 35,000 बराबरको हामीले त्यो कार्यक्रम किसानहरूलाई वितरण गरेका थियौँ।
कुल विवाद दर्ता सङ्ख्या 43 रहेको थियो। गत आर्थिक वर्षमा हामीले नयाँ 43वटा विवाद दर्ता गरेका थियौँ भने अन्य त्योभन्दा पहिलेको 76-77 को विवाद 17वटा हामीले समाधान गर्न सकेका थिएनौँ। त्यो सहित गरेर कुल 58वटा विवाद उप छलफल गराइएको थियो, जस अन्तर्गत राप्ती गाउँपालिकाको न्यायिक समितिले गत आर्थिक वर्षमा 58वटा विवाद उप नै छलफल गरेर सो चाहिँ निरूपण गरेको अवस्था छ। साथै 58वटा विवाद निरूपण गरेको अवस्थामा एउटा विवादमाथि चाहिँ दोस्रो पक्षले आफ्नो मत राख्न नसकेर अदालत गएर राप्ती गाउँपालिका न्यायिक समितिलाई पनि दोस्रो पक्ष बनाई मुद्दा दर्ता गरेको अवस्था पनि थियो। साथै गत आर्थिक वर्षमा 30वटा बैठक मार्फत ती 58वटा मुद्दाहरूलाई निरूपण गरेको अवस्था थियो। साथै ती 58वटा विवादहरूलाई अथवा दुवै पक्षको सहमति गरे अनुसार चाहिँ कार्यान्वयन गर्नका लागि राप्ती गाउँपालिका न्यायिक समितिले 2वटा प्रहरीमा पठाएको थियो, त्यसैगरी 9वटा अदालतमा पठाइएको थियो भने 2वटा वडा कार्यालय मार्फत समाधान गर्नको लागि प्रक्रियामा अगाडि बढाएको जानकारी गराउन चाहन्छु।
रोजगार सेवा केन्द्रले चाहिँ अन्य कामहरूमा चाहिँ हामीले यो एकचोटि लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्रले चाहिँ तपाईको तालिमको लागि चाहिँ सूचना निकालेको थियो र त्यसमा चाहिँ हामीले 150 जना व्यक्तिहरू राप्ती गाउँपालिकाको 150 जना व्यक्तिहरूलाई चाहिँ हामीले अनलाइन मार्फत आवेदन दिनको लागि आह्वान गरिएको हुँदाखेरि हामीले चाहिँ अनलाइन मार्फत उहाँहरूलाई चाहिँ इन्ट्री गरी सहयोग गरेका थियौँ र त्यसमध्ये हाम्रो 15 जना जतिले चाहिँ उहाँहरूको नाम निस्किएको थियो र विशेष कारण कोभिडको कारणले गर्दाखेरि सायद मलाई लाग्छ तालिम सञ्चालन हुन सकेन र त्यसलाई चाहिँ पछि लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्रले चाहिँ पछि सम्बोधन गर्नेछ भन्ने मैले आशा लिएको छु। त्यसपछि स्थानीय तहभित्रको वैदेशिक रोजगारीमा जाने तथा जान चाहनेहरूलाई चाहिँ हामीले सूचना प्रवाह गरेका थियौँ विभिन्न माध्यमहरूबाट। त्यसमध्ये एउटा चाहिँ फेसबुकबाट पनि हामीले चाहिँ सूचना प्रवाह गरेका थियौँ। त्यस्तै गरी गाउँपालिका क्षेत्रभित्र तथा अन्य जिल्ला तथा देश विदेशमा उपलब्ध रोजगारको अवसरको पहिचान गरी सोको जानकारी चाहिँ हामीले विभिन्न माध्यमबाट गराएका थियौँ।
जुन मैले अघि यहाँबाट जानकारी गराएँ, जसमध्ये हामीले कुल 60 लाख मध्येमा हामीले 11वटा योजनाहरू निर्माण गरेका थियौँ। यो कार्यक्रम सञ्चालनको लागि गाउँपालिकामा यो हाम्रो मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम सञ्चालन कार्यविधि छ। कार्यविधिले गाउँपालिकाको अध्यक्षको संयोजकत्वमा एउटा समिति बनाएको छ। यो कार्यक्रम सिफारिस समिति भन्छ। यो कार्यक्रममा हाम्रो कुल बजेट 11 लाख रुपियाँ थियो। हामीले यो वडा नम्बर, यो गाउँपालिकाको वडा नम्बर 5 को तल्लो करङ्गे र माथिल्लो करङ्गेमा हामीले यो कार्यक्रम सम्पन्न गरेका छौँ। वडा नम्बर 5 को समन्वयमा हामीले वडा नम्बर 5 को तल्लो करङ्गे र माथिल्लो करङ्गेका हामीले यो 45 परिवारलाई हामीले बाख्रा वितरण गरेका छौँ।
2077-78मा थप भएका नयाँ लाभग्राही जम्मा 395 रहे। त्यसमध्ये लगतकट्टा भनेको मृत्यु भएर जाने अथवा बसाइ सरेर जाने 144 र नवीकरण हामीले योभन्दा अघिल्लो वर्षमा जुन त्यसबाट स्टेप 1 अप गरेका थियौँ त्यो चाहिँ 1597। यस्तै गरिकन 77-78को वार्षिक पञ्जीकरण विवरण एक वर्षमा राप्ती गाउँपालिकाबाट कतिजना घटना दर्ताहरू भए त भन्दाखेरि टोटल 1991वटा हामीले घटना दर्ताहरू एक वर्षको अवधिभर गरेका थियौँ।
पालिकाका शाखाहरूले प्रस्तुति गरेपछि 9वटै वडाका सचिवहरूले आफ्नो वडाले गरेका कार्यहरूको उपलब्धिका बारेमा पनि समीक्षा कार्यक्रममा जानकारी दिनुभएको थियो। गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीले समीक्षामा उठेका विषयमा प्रश्न पार्नुभएको थियो।
हाम्रो यहाँ राजधानीकै कारणले गर्दाखेरि घर नक्सा पास गर्न नमिल्ने भएको कारणले, नयाँ घर बनाउन नपाउने भएको कारणले पुराना घरको अभिलेखीकरण गर्ने भन्ने मात्र कुरा भयो। अब जबसम्म फुक्छ, फुकिसकेपछि नक्सा पासको कुराकानी होला। त्यसको लागि हामीले के भन्यौँ त भने पहिले जुन कलेक्सन भएको छन् वडामा त्यसको लागि त्यही अनुसार नक्सा बनाएर ल्याउनुहुन्छ 50% छुटमा। अनि हामीले त्यति बेला के भनेको थियौँ, एक ताले घरलाई 2000 रुपियाँ दाम फी लिने अनि घर नक्सा चाहिँ आफै बनाएर लिएर आउँछन्, त्यसको दिने भन्ने कुराकानी थियो। अब त्यो चाहिँ मान्छेहरू कसैले पनि गर्न सकेनन्। गएको सालको कार्तिक मसन्तासम्म गर्ने भयो भने, 77को कार्तिक मसन्तासम्म गर्ने भयो भने उनलाई चाहिँ हामी 50% छुट गर्ने, त्योभन्दा पछि पौष मसन्तासम्म गयो भने 50% छुट गर्ने, त्योभन्दा पछि गयो भने चैत मसन्तासम्म 25% छुट गर्ने, चैत मसन्तामा पनि कोही देखिएन, अब 100% जरिमाना लिएर गर्ने। त्यस्तो हिसाब किताबले भएको कुरा हो। सरकारको नियमलाई नटेर्ने भएको कारणले अप्ठ्यारो पर्या होला, अनैतिक गाउँपालिकाले गरे जस्तो छैन।
हवस् त, आजको लागि समृद्ध राप्तीको यो श्रृङ्खला यति नै। आगामी महिनाको तेस्रो शनिबार फेरि अर्को विषयवस्तु लिएर अर्को श्रृङ्खलामा आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।